योजनाको प्रतिवेदन हामीले छलफल गर्न पाएनौँ, त्यो एउटा वास्तविक कुरा हो। हामीले फोटो कपी पनि गर्न हामी पठाएका छौँ र यो नगरसभा हुनुभन्दा अगाडि यहाँहरूलाई अध्ययनको लागि पनि हामी उपलब्ध गराउँछौँ। तर यसले के भनेको छ भने प्रतिवेदन गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको सिफारिसमा गाउँसभा वा नगरसभाले दरबन्दीको आवश्यकता र औचित्य समेतको आधारमा त्यस्तो सङ्गठन संरचना दरबन्दीको प्रस्ताव स्वीकृत गर्नेछ भनेको कारणले गर्दाखेरि हामीले कार्यपालिकाले चाहिँ स्वीकृत गरेर लगेपछि नगरसभाले नै गर्नुपर्ने भएकोले र नगरसभाले गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यसले अर्को समस्या चाहिँ कसरी ल्याउन सक्छ भने हामीले दरबन्दी केही सिर्जना गरेका छौँ। केही दरबन्दीहरू सामान्य प्रशासन मन्त्रालयले तोकेर पठाएको स्थानीय निकाय सञ्चालन हुनु पूर्व भइसकेपछि उहाँहरूले पठाउनु भएको एउटा मापदण्ड छ र हामीले यी दरबन्दीहरूमा अथवा हाम्रो वार्डहरूमा धेरै कामको चाप छ र त्यसलाई सम्पन्न गर्नको लागि दरबन्दी सङ्ख्याहरू चाहिँ हामीले एकचोटि तयार गरेका थियौँ, सङ्गठन संरचनाको एउटा चाहिँ बनाएका थियौँ। त्यो चाहिँ अलिकति त्यो सङ्ख्या र अहिलेको सङ्ख्या फरक बन्यो भन्ने विषयमा चाहिँ हामीलाई करिब करिब यो सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त सङ्गठन संरचनाको आधारमा केही हेरफेर गरेर नै हामीले तयार गरेका छौँ। यो सम्बन्धमा चाहिँ हामीले अझै छलफल गर्नको लागि नगरसभाभन्दा अगाडि फेरि एकचोटि बस्ने हो कि अध्ययन गरेर भन्ने पनि मलाई लागेको छ। अहिले हामीले यसलाई निर्णय हामीले चाहिँ निर्णय गर्न नसकेको अवस्थामा यसलाई ब्रेकडाउन गरेर आधी घन्टा एक घन्टा पछाडि अध्ययन गरेर फेरि लाने हो कि भन्ने चाहिँ छ। अब हामीले आजको अवस्थामा नलग्दाखेरि फेरि अब प्रदेश लोकसेवाले चाहिँ लोकसेवा मागिसकेपछि हाम्रो दरबन्दी फेरि देखिँदैन। यहाँ एउटा समस्या के छ भने करारका साथीहरू 74 भन्दा अगाडिका साथीहरू काम गरिरहनु भएको छ इन्जिनियरिङ बाटोमा, उहाँहरूको दरबन्दी सबै फुलफिल भइसकेको कारणले गर्दाखेरि प्रदेशले जति सङ्ख्यामा चाहिँ निकाल्छ लोकसेवाको चाहिँ माग आकृति सङ्ख्या त्यसैको आधारमा गर्ने भएकोले झन् सङ्कुचित हुन्छ कि भन्ने विषयमा पनि अलिकति हामीले विचार पुर्याउनुपर्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो विषयमा मैले यति स्पष्ट पारेँ। भएको यो ऐनमै अर्को व्यवस्था छ। अस्थायी प्रकृतिका कार्य योजनाको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम हामीले सम्पन्न हुन नसक्ने अवस्थामा के गर्ने त भन्ने विषयमा चाहिँ अहिले काम गरिरहनु भएको छ। उहाँहरूलाई एउटा अर्को थप जिम्मेवारी दिएर उहाँहरूलाई निरन्तरता दिने भन्ने विषय चाहिँ तिनवटा चाहिँ योजनाहरू, एउटा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरणको कार्यक्रम एउटा अव्यवस्थित बस्तीहरू घर नम्बर र वितरण गर्नुपर्ने कार्यक्रम काम बाँकी रहेकोले त्यसबाट, र अर्को चाहिँ धरान उपमहानगर नगरपालिका अन्तर्गत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एवं सहरी स्वास्थ्य सञ्चालन कार्यक्रम जस्ता हाम्रा कामहरू धेरै बाँकी रहेकोले गर्दाखेरि यो मार्फत पनि हामी हाम्रा बाँकी रहेका कामहरूलाई निरन्तरता दिँदै वडाको अथवा नगरपालिकाको कामलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसकारण यही कुरा यहाँहरूसँग।
ठिक छ, के अरे यसो गरौँ न, यो अब प्रदेशले ऐन जारी गरिहाल्यो, अब त्यसलाई मान्दिनँ भनेर हामी जान पनि नमिल्ने, अनि उसको त्यो मान्दाखेरि पनि यहाँ हाम्रो चाहिँ सबै कुरो चाँजोबाँजो मिलेको छैन। त्यसो भएको कारणले अब उता ऐन संशोधन गराउने एउटा निवेदन दिने भन्ने खालको कुरा पनि यहाँहरूबाट आइराखेको छ। अब यो हाम्रै मात्रै समस्या त होइन होला, होइन, यो चाहिँ नि यो प्रदेशभरिकै समस्या होला, पालिकामा चाहिँ छ होला पक्कै पनि यो समस्या। त्यसले गर्दाखेरि अब यो कुरा पनि उठान भएको छ, मिडियामा पनि उठान भएको छ। अब यही कुराहरूले गर्दाखेरि उहाँको ध्यान आकर्षण भएको पनि होला, औपचारिक ध्यान आकर्षण पनि गराउँ, होइन। र अब यो के अरे दरबन्दी क्रिएट गरेन भने चाहिँ भोलि फेरि हामीलाई समस्या आउँछ, बेरुजु र के के जति कि त त्यो उनै चेन्ज गर्नु पऱ्यो भन्ने होइन, मैले चाहिँ बुझाएको छु। त्यसले गर्दाखेरि यसको बिचबाट जानुपर्छ भन्ने लाग्यो।
यो अहिले जुन यति दिउँसो किसान योजनामा वडामा रहेका जनशक्ति यहाँ चाहिँ रहेका छन्।
एउटा पाटो होला, वडाले छुट्टै राख्नु भएको छ।
हाम्रो स्रोतले गरेको जेलादारीमा हामीले हाम्रो स्रोतले गरेको
ज्यालादारी भनेर छुट्टै छ। अनि यहाँ नगरपालिका प्रशासक
ज्यालादारीमा कुन कुन पदको राखिएको होला?
सहयोगी छ,
सहयोगी कर्मचारी कम्प्युटर अपरेटर
सहयोगी पाउँछ,
सहयोगी कम्प्युटर
पनि छ नि त्यहाँ।
सहयोगी पाउँछ, यहाँहरूले राख्नुहुन्छ ज्यालादारीमा होइन। हामीले अनि त्यसलाई चाहिँ अब बन्देज गरेको छैन। मात्रै प्रशासनको एउटा कम्प्युटर अपरेटरहरूको कुरा भयो र इन्जिनियरहरूको पाटो भयो। हामीलाई ज्यालादारीमा करार सम्झौता राख्नको लागि यो ड्राइभर, माली, सरसफाइकर्मी, नगर प्रहरी, तपाईँको बाल नियन्त्रकलाई हामीले बाधा गरेको छैन। हामीले इन्जिनियरिङ पाटो स्वास्थ्यमा रहनुहुने स्वास्थ्यकर्मी साथीहरू र प्रशासनको लागि बाहेक अरू राख्न पाइन्छ।
अनि हामीले तपाईँको त्यो बालमैत्री फोकल पर्सन भनेर राखेका छौँ, त्यो अब त्यो राख्न पाउने नपाउने
स्वास्थ्यकर्मी
होइन।
होइन, जस्तै बाल मैत्री घोषणा भएको वार्डमा चाहिँ त्यो बाल हिंसाहरू नहोस् भनेर होइन, बाल अधिकार सुनिश्चित गर्नको लागि एउटा फोकल पर्सन राखेको
त्यही मान्छेलाई चाहिँ तपाईँले राजस्व सङ्कलनमा मात्रै राखेको छ, जनशक्ति छैन।
त्यसमा ज्यालादारीमा राख्नु भएको छैन होइन।
ज्याला।
अब यसलाई अब मिडियामा के अरे त्यति धेरै अब त्यो अलिकति नहोला, तर पदको नाम चाहिँ चेन्ज गर्नुपर्छ
नाम चेन्ज गरेर ठिकै छ, यसलाई पर्याप्त छलफल गरेर गर्ने भन्ने हो। तर नगरसभा आजभन्दा अगाडि गर्नुपर्ने बाध्यता
होइन। वडा
होइन, यसो गरौँ न, नगर प्रतिवेदन दिनु, हामी एकछिन अध्ययन गर्छौँ के के छ त्यसमा,
हो।
हजुर
त्यसलाई पास गरेर जानुपर्छ भन्ने कुरो बुझाएको छ। पास गरेन भने भोलि फेरि अर्को नगरसभा त बस्दैन होला कि त अब एकैचोटि हाम्रो हिउँदे होइन। अब यसलाई अनि बुझेर अब पास गर्ने, अब कर्मचारीकै हकहितको लागि तपाईँले बनाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यो हेरौँ, हेरेर अनि एकछिन आधी घन्टा पछाडि गर्दाखेरि भयो होला नि।
होइन अध्यक्षज्यू, फेरि बुझाइ फरक हो। जस्तै बुझाइ कुरा उठाएँ नि, वडामा 85 जना जनशक्ति वडामा चाहिने 85 जना त नगरपालिकाबाट जाने हो नि। त्यहाँ छ नि, जस्तो उदाहरण धरान 15मा वडा नम्बर 15मा कर सार्न यहाँ गएको छ, ती भनेका चाहिँ अपरेटरमा नियुक्ति भएका गएका हुन्। अर्को एउटा चाहिँ करेचर चौथो तहको काम हो, हरदारके तर अपरेटरमै गएर प्रशासनमा काम गरेका छ, दुईजना यहाँ गएको छ भने त्यहाँ हामीले 74मै गएर चाहिँ के भने सहयोगीले प्रशासनको काम गरेका छ, चौथोकै काम गरेका छ। अनि फोकल पर्सन भनेर पहिला 2068 सालदेखि वडा नागरिक मञ्चको पालादेखिको त्यो यहीँ बसिरहेको छ वडाहरूमा, तिनीहरूलाई चाहिँ दुईजनालाई चाहिँ बेली गरेर त्यो 68 सालदेखि वडा न्याय मञ्चको भनेर फोकल पर्सन छ नि सामाजिक कार्यमा परिचालित, त्यो कर्मचारी र पछाडि सहयोगी पाएको 74मा जाने सहयोगी पाएको चाहिँ निरन्तर धरान महानगरपालिकाको प्रमुख प्रशासकज्यूले यहाँ माथि नै ल्याएर सचिव र यहाँ दुईजनाले के गरिरहेको छ, त्यसलाई अनुमोदन गरिरहेको छ, त्यसलाई नियुक्तिको लागि गरिरहेको छ भने त्यो त पाइएन भन्ने कुरा आयो नि यहाँ त अहिले। त्यसो हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्यो, त्यहाँ नि यो सङ्गठन समाचार अध्ययन गर्नु पऱ्यो। 85 जना कहाँबाट जाने, नीति चाहिँ बनाउने, भोलि लोक के अरे उहाँ लोकसेवा भिड्ला, कहिले भिड्ला, यहाँ जनशक्ति कहाँबाट आउने, त्यसले यसलाई त क्लियर हुनु पऱ्यो भन्ने
एउटा बोल्दा बोल्दै है एउटा चाहिँ निर्णयसहित पत्राचार गर्ने एउटा राख्नु होला जस्तो लाग्छ एउटा होइन।
त्यसले विचार दिँदैन सर, बरु चाहिँ के छ भने सङ्गठन समाचारमा भएका कुरामा छलफल कहाँ राम्रो कहाँ भएको छ।
हजुर
गणेश सरले यहाँ तपाईँले अनुसार हजुर गइदिनु भयो भने अनि यो जनशक्ति वडा अध्यक्षले बा निजी कुरा आएको छ कि यो वेयातमा बसिरहेको छ हावा खाँदै, त्यसले राज्यको तलब यो चाहिँ कर छ कि हुँदैछ। हजुरले सुझाव सिद्धान्त त्यहीँ गएर हेर्नुभयो भने अनि हुन्छ। जस्तै 75 76मा बनिएको छ नि, त्यहाँ त डोर टु डोर गएर उहाँले डेटा तयार त्यो कहाँ लुकाएर
ए यसो गरौँ अध्यक्षजी, मलाई समितिले आज चाहिँ नगरसभामा के पास गरौँ भने आजको गठित समितिले बृहत रूपमा छलफल गरी छलफल गरेको प्रतिवेदनलाई अर्को कार्यपालिकाको बैठकबाट स्वीकृत गरिसकेपछि सम्बन्धित निकायमा पठाउने भनेर एउटा यो नगरसभाले चाहिँ पास गर्न सकिन्छ। त्यसो गर्दाखेरि अर्कोचोटि नगरसभा पर्खिरहनु परेन,
ल हो, त्यो गरौँ ल, राम्रो कुरा।
त्यसो त बाटो पनि
बाटोको बाटो खुल्छ। त्यतिन्जेलसम्मको लागि पनि लोकसेवा नलगिन्जेलसम्मलाई उहाँहरू कन्टिन्यू रहनुहुन्छ।
त्यसो अर्को नियम ठिक छ।
ठिक छ, धन्यवाद छ। अन्त्यमा के अरे यो विषय।
म अलिकति अन्त्यमा नजाँदा मेरो एउटा सानो समस्या म भन्नु पऱ्यो कि खुरुट भएको हुनाले त्यो अलिअलि निस्किँदै लगाएर चाहिँ त्यसलाई चाहिँ रोलिङ गर्न पाएदेखि अलिकति व्यवस्था धार्मिक श्रद्धालु भक्तजनको लागि सहजता हुन्थ्यो भनेर एउटा यो अनुरोध गरेँ मैले। यसको लागि रोलरको लागि मैले यहाँ पत्र पनि लिएर आएको छु। त्यो रोलर उपलब्ध गराइदिनु, तर नि शुल्क, फेरि हामीसँग तेल हाल्ने पैसा पनि छैन फेरि त्यहाँ। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो चाहिँ जस्तो त्यो अहिले हाम्रो जुन छ बैठक बस्नुभन्दा अगाडि चाहिँ जहिले पनि हाम्रो बैठक ढिलो भइरहेको छ। 18को अध्यक्षले यो कुरा राख्नुभयो। हरेक जस्तो 2 वर्ष कार्यकालमा मैले धेरैचोटि अनुभव गरेको छु, यो बैठक समयमा हुँदैन। अब हामी अलिकति नजिकका मान्छेलाई त सहजता छ, तर 20 नम्बरबाट आउने, 4 नम्बरबाट आउने, अलिक टाढा टाढा आउने वडा अध्यक्षहरूलाई गाह्रो भइराखेको छ। यो बैठक चाहिँ सबै पूर्व तयारी सकेर मात्र त्यो एउटा निष्कर्ष निकालेर मात्र बैठक आउनु गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो, अब यो हाम्रो विष्णुजीको कुरो, हाम्रो कुरो पनि आइरहेको छ, व्यक्तिगत रूपमा नजाउँ। उहाँले धरान उपमहानगरपालिकामा हिजो कोरोनाको समयकोदेखि लिएर विभिन्न क्षेत्रमा खटिएको कुरालाई पनि मध्यनजर गरौँ, त्यसलाई मनन गरेर के गर्ने त्यसलाई चाहिँ अलिकति तयारी गरेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध।
भरे के अरे नगरसभा 3 बजे यहीँ अगाडि नै गर्नुपर्ने भयो, अन्यत्र गर्दा थाहा भएन। यो चाहिँ पक्कै पनि हाम्रो हुने नै छ भन्ने विश्वासका साथ यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यपालिका बैठक यही नै समाप्त भएको जानकारी गराउँदछु।
जानकारी।